धाएँ पश्चिम धाएँ फुल्ली मस्ती गरे, कति केटी आइन गइन् तेरै भर परे। रामेले नि बिहे गरो श्यामेले नि बिहे, तँलाई सिन्दुर हाल्थ्यो सुवा मलाई मौका दिए। रातिमा रातिमा धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ड्याङ्गा बन्दुक पड्काइदेलान् तेरा छातीमा।
हो मान्छे पाराको। 1 2 3 पाराको।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
दुर्गेश थापालाई जन्मदिनको धेरै धेरै शुभकामना। कतिौँ जन्मदिन हो त्यो थाहा छैन, यहाँ पनि लेखिएको देखिनँ मैले। आजको विशेष कार्यक्रम अनौपचारिक कार्यक्रम भए पनि धेरैले जन्मदिनमा रमाइलो गर्छन्, धेरै खर्च गर्छन्, इन्जोय गर्छन्, ठाउँ ठाउँमा घुम्न जान्छन्। तर दुर्गेश थापाले योभन्दा अगाडि पनि सामाजिक कार्य गर्दै आउनुभयो। गर्दा अथवा पार्टी गर्दै गर्दा लाग्ने खर्च एउटा सानो कुनै सामाजिक कार्यमा गरौँ, त्यो पुण्य काम हुन्छ भनेर उहाँले मसँग सोध्नु भएको थियो। मैले चाहिँ यहाँ रिफर गरेँ, किन भन्दा देखिरहनु भएको छ उहाँहरू सबै अनाथ बालबालिका हो, 9 जना अनाथ बालबालिका हुनुहुन्छ र उहाँलाई पाल्ने अथवा पालन पोषण गर्ने, पढाउने एकजना यस्तो व्यक्ति हुनुहुन्छ, नन्दा सिंह यहाँ हुनुहुन्छ, जो आफैमा दृष्टिविहीन हुनुहुन्छ। उहाँले बिहान बेलुका तरकारी बेचेर हुन्छ अथवा यस्तै अन्य काम गरेर उहाँहरूलाई पालिरहनु भएको छ, पढाइरहनु भएको छ। यस अर्थमा पनि मैले उहाँहरूलाई सहयोग गर्नुपर्छ भने धेरै ठुला संस्थाहरू छन् दृष्टिविहीन अथवा अनाथ बालबालिकाहरूलाई पढाउने, तर त्यहाँ धेरै सहयोगहरू हुन्छ। उहाँहरूलाई सहयोग सानो भए पनि गरौँ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ अनि उहाँले सहजै यो कुरा खुसी साथ मानिदिनु भयो र आज हामी यहाँ जम्मा भएका छौँ। सुरुमा थोरै उहाँहरूको चिनाउँछु अनि त्यसपछि हामी केक काट्छौँ। केक काटेसँगै उहाँ केही सहयोग गर्नुभएको छ, त्यो पनि वितरण गर्छौँ। नन्दा सिंह एकचोटि सबैले चिनाउँ, अगाडि साथीहरू हुनुहुन्छ।
नमस्ते।
उहाँ चाहिँ मैले अघि पनि भने आफैमा अशक्त भएर पनि यति धेरै बालबालिका पढाउनु भएको छ।
अलि अगाडि अलि अगाडि
कोही जाजरकोटको हुनुहुन्छ, अलि अगाडि आउनु ल, कोही जाजरकोट कहाँ धेरै ठाउँमा हुनुहुन्छ।
हजुर।
अहिले एकछिनमा उहाँले भन्नुहुन्छ। सुरुमा हामी केक काट्छौँ, उहाँको जन्मदिन सेलिब्रेसन गर्छौँ। सबै बाबुहरूले उहाँलाई चिन्नु हुँदो रहेछ, अघि धेरैले भन्नु हुनुहुन्थ्यो भिडियो हेरेको भनेर, सबैले चिन्नुहुन्छ है। ल सुरुमा हामी केक काट्छौँ, सबैले ह्याप्पी बर्थडे भन्नु ल। Okay,
lighter.
happy birthday to you. Okay, धेरै बेर बोल्नु भनेको आयु लामो छ भनेर।
ताली।
ल केक काटौँ,
ओ कति चम्चा
बिस्तारै बिस्तारै बिग्रियो बिस्तारै। अनि के त्यसलाई चाहिँ त्यत्तिकै एकैचोटि लानु।
टिस्यु पेपर, टिस्यु पेपर
यो निकालिदिन्छु
त्यो घामले हो के?
ए आमा, त्यो बाबुले
अब।
ह्याप्पी बर्थडे सबले ह्याप्पी।
खाऊ खाऊ।
ल खाने खाने खाऊ। ओ चक्कु दिएन।
भण्डारी चाहिँ त्यस्तो नगरौँ न, तपाईँको पेट ठुलो छ भनेर यार।
च्यानलमा पब्लिसिटी तपाईँको पेटको कहाँ गर्दैछ। Thank you.
ल कसले खायो अनि? ए सबैलाई
पुग्यो सबैलाई?
सिस्टर
निकाल्नु, अरू धेरै निकाल्नु न, अरू दिनु।
अब सबैलाई मलाई चाहिँ त्यो झोलाको त्यो बाबुहरूलाई सबैलाई है।
ओके ओके, यहीँ दिइहाल्नु म केही
र अहिले यो सबै काटौँ होइन।
एउटा राख्नु, यसलाई प्याक गर्नुपर्छ फेरि।
अहिले यो यहीँ सबैले हामी यो त्यो झोला चाहिँ
ल म निकालिदिउँ
यो
यो लगाइसक्यो।
ओके, हामी कतिजना छौँ अरे यहाँ बाबुहरू?
अब चाहिँ उहाँले सहयोगका लागि अहिले जाडोमा के के ल्याउनु भएको छ?
अब खै हाम्रो गोपीजी कता जानुभयो? अब यो चाहिँ सबै काटौँ होइन, के के भन्नु?
केक चाहिँ एकछिनमा साथीहरू सबै क्यामेरामा हुनुहुन्छ, एकछिनमा खानुहुन्छ। अब चाहिँ सुरुमा मैले नन्दा सिंहलाई आफ्नो विषयमा अथवा यहाँ बाबुहरूको विषयमा केही बोल्न लगाउँछु, अनि त्यसपछि दुर्गा थापा बोल्नुहुन्छ। नन्दाजी एकचोटि उठेर यहाँ कहिलेदेखि उहाँ बाबु नानीहरू हुनुहुन्छ, खर्च म्यानेज कसरी गर्नुभएको छ, घर चाहिँ कहाँ हो बाबु नानीहरूको भनिदिनु ल।
हजुर, गीत गाउनु तिम्रो।
दुईजना सँगै हुनुहुन्छ है अहिले चाहिँ?
हजुर, अहिले आज चाहिँ छुट्टी हो गीत गाउनु।
नन्दा सिंह मैले चिनेँ, उहाँलाई अलि तपाईँको परिचय दिनु, नाम के भन्नुभयो?
उहाँ त अनि उहाँ नि मेरो भन्नुभएको गीता बस्नेत।
हजुर, गीता बस्नेत पनि हुनुहुन्छ, उहाँहरू सँगै दुईजना हुनुहुन्छ अहिले यहाँ।
हामीहरूले नै हो।
तपाईँले थोरै बोलिदिनुहोस् न, अलि यता आएर सँगै सँगै भन्नु।
सबैलाई नमस्ते। मेरो नाम नन्दा सिंह, मेरो घर चाहिँ कालीकोट। म चाहिँ अहिले ब्याचलर फोर्थ इयरमा पढ्दैछु र सानैदेखि सोसल वर्क गर्ने मन थियो मेरो होइन। अनि एउटा मेरो इच्छा मनले गर्दाखेरि हामीले बच्चा बच्चीहरू हाम्रो 8जना छन्, 8जनालाई यहाँ राखेका छौँ। हामीले 1.5 वर्ष भयो, अब 2 वर्ष पुग्न लाग्यो सुरु गरेको। म मात्रै होइन, यो कामको लागि एकजनाले केही पनि गरेर हुँदैन होइन, त्यसको लागि साथीको सपोर्ट चाहिन्छ। मलाई एकदम हामी 4 कक्षादेखि अहिलेसम्म सँगै पढ्ने हाम्रो गीता बस्नेत हुनुहुन्छ, उहाँले पनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। सायद बाबुआमा पछिको सपोर्ट गर्ने उहाँ हुनुहुन्छ मेरो लागि। अहिलेसम्म गरिराख्नु भएको छ, गर्नुहुन्छ, आश पनि गरिरहेको छु मैले। अनि हामीले चाहिँ दैलेख र कालीकोट दुईटा जिल्लाको छन् भाइ बहिनीहरू। अनि हामीले यति मात्रै होइन, अरू 5जना बच्चाहरू पनि हाम्रो अहिले कोठा पनि सानो भएको कारणले र अब हामीले नसक्ने भएको कारणले 5जना हामीले बाहिर अरू होस्टेलतिर राखिदिएका छौँ। हामीले यिनीहरूलाई अब पढाइरहेका छौँ। हामीले सोचेभन्दा राम्रो पढ्छन् यिनीहरू, फर्स्ट सेकेन्ड मेरो बच्चाहरू नै आउँछन्, त्यही भएर एकदमै खुसी छु म। अब आर्थिक कुरामा त टेन्सन छ हामीलाई होइन। अब गोपीकृष्णजीलाई सबै थाहा छ, उहाँले हेरिसक्नु भएको छ होइन, गाह्रो छ र पनि अब यिनीहरू राम्रो पढ्ने भएकोले, पढाइमा राम्रो भएकोले हामी खुसी छौँ एकदम।
Thank you,
Gita के बोल्ने
यहाँहरू सम्पूर्णलाई नमस्ते। फर्स्ट अफ अल त आज जन्मदिन पर्न गएको हाम्रो आदरणीय दाइ दुर्गेश दाईलाई जन्मदिनको शुभकामना दिन चाहन्छु।
भन्नै बिर्सेँ।
अनि यहाँ जति पनि मिडियाहरू आउनुभएको छ यहाँहरूलाई पनि नमस्ते। अनि यसरी आज हाम्रो आदरणीय दुर्गेश दाईले आफ्नो जन्मदिन जस्तो शुभ कार्यमा हाम्रो भाइ बहिनीहरूलाई सम्झेर यहाँसम्म आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी नै हामीलाई सम्झनु हुनेछ भन्ने अपेक्षा राखेका छौँ। अब त्यही हो, हामी दुईजना साथीहरू मिलेर चाहिँ अब अरू पनि हुनुहुन्छ हाम्रो संस्थामा त, हाम्रो संस्थाको नाम चाहिँ इनर भिजन नेपाल हो, त्यसमा अरू पनि हुनुहुन्छ।
नेपाल
तर हामी चाहिँ विशेष गरेर हामी बच्चाहरूसँग बसेर उनीहरूको खानपान यताउति गर्नको लागि चाहिँ हामी दुईजना साथीहरू मिलेर गरिरहेछौँ। यसै तपाईँहरू जस्तै सहयोगी मन भएका व्यक्तित्वहरूको सहयोगबाट नै अहिलेसम्म जुटिरहेछ। र विशेष गरी हाम्रो गोपीकृष्ण दाईले हामीलाई एकदमै सम्झिनुहुन्छ, उहाँले धेरै खुसी छौँ।
धेरै खुसी होइन,
त्यसकारण उहाँलाई पनि हामीले हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। बच्चा बच्चीहरू पनि जे होस् राम्रो हुनुहुन्छ, पढ्नुहुन्छ, ज्ञानी हुनुहुन्छ। अनि भान्सामा जे पाक्यो त्यही खानुहुन्छ, म यस्तो खान्छु उस्तो खान्छु भन्नुहुन्न। उहाँहरूलाई जे भए पनि म यस्तो खाँदिनँ भनेर हुन्छ नि, त्यस्तो केही पनि गर्नुहुन्न। त्यही भएर स्कुलमा पनि उहाँहरूको टिचरहरू एकदमै खुसी हुनुहुन्छ। ऊ यहाँ गोल्डन गार्डन एकाडेमी उहाँहरूको स्कुल हो, उहाँ गएर नि बुझ्न सक्नुहुन्छ। बच्चा बच्चीहरूदेखि त्यहाँको टिचरहरू एकदमै खुसी हुनुहुन्छ। र अब यति नै भन्न चाहन्छु। विशेष गरी दुर्गेश दाईलाई धेरै धेरै धन्यवाद, आफ्नो जन्मदिनमा हामीलाई सम्झाउनु भयो।
thank you, thank you, thank you, ठिकै छैन,
मैले त भन्नै बिर्सेँ नि त। हजुरलाई धेरै ह्याप्पी बर्थडे टु you.
thank you
म त यहाँ बच्चाहरूको उस भयो, म कस्तो उनी भएन, सरी त्यसको लागि।
sir, ठिकै छ, ठिक छ।
एकदम हजुरको अब गीतहरू हामीले धेरै सुनेको छौँ, हामी फ्यानै हो।
मैले भनिहालेँ नि,
यिनीहरू त झन् धेरै हजुरको गीत गाउँदै नाच्दै गर्छन् होइन, अहिले पनि सुनाउँछन् यिनीहरू एकदम।
हजुर
अब हामीले कम्ती यिनीहरूले त भिजुअलमा देखे पनि अब म त अलि नदेख्ने होइन, मैले तर हजुरको गीतहरू सुनेको छु, म
हजुर,
दाईको गीतहरू त हामी एकदमै सुन्छौँ।
पनि फ्यान नै हो।
अनि दाईको इन्टरभ्यू पनि देखाएको थियौँ, एकदमै मोटिभेसनल लाग्यो।
thank you so much, thank you.
राम्रो
यहाँ चाहिँ रोचक विषय, मैले यहाँ मध्येमा सबैभन्दा चिन्ने भनेको शोभित बस्नेतलाई, उसको नाम शोभित बस्नेत हो।
स्कुल फर्स्ट हो।
हाम्रो चलचित्र निर्देशक शोभित बस्नेतको नामसँग मिल्छ, बस्नेतै भएर चिनेको मैले।
ए
यहाँ धेरै गाउने पनि हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ अहिले है। दुर्गेश थापा गीत गाउनुपर्छ है।
दुर्गेश दाईको एउटा गीत गाउनुपर्छ ल।
को छ यहाँ गाउने सबैभन्दा? ल कुन चाहिँ गीत गाउने?
ए सबैले गाउँछ। ल ल भन्नु
यो दुर्गेश थापा। ल
हो मान्छे पाराको।
ल
1 2 3 पाराको।
लाजमा
ल फेरि फेरि अगेन्स्ट वान।
भएन के, कस्तो ठुलो
ल बबिता, बबिता, ल बबिताले गाउँछु,
अलि चिचाएर के
रातो रातो
छोरी गान।
गाउँ बबिता।
खुर्सानी।
ल
राति राति नै डिस्को पार्टीमा।
केही हुँदैन, गाइदिनु।
रातो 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 खुर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ, फर्केर हेर मैसँगे जेठ खोलामा टाउको झोलामा।
ल सँगै गाउने, ल ल पिरो ज्यान खोलामा ल ओके
आउँदो रहेछ
ल
हो सँगै।
दुर्गेश थापा मान्छे नै बिन्देश पाराको।
थापा हो।
1 2 3 बिन्देश पाराको।
1 2 3 4 मन जित्दैछु संसार साराको।
साराको।
Okay, thank you so much.
Thank you.
Thank you.
चाहन्छु सम्पूर्ण मिडियाकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई र आज यो माहौल मिलाइदिनु भएकोमा गोपीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मेरो जन्म म यहाँभन्दा अगाडिबाट नै मैले अनाथ आश्रम र अपाङ्ग संस्थाहरूमा चाहिँ मैले मनाउने गर्छु, किनकि हामीहरू दुःख गरेर पैसा कमाउँछौँ र बर्थडेको दिन चाहिँ हामी चाहिँ जाँड रक्सी खाएर मदिरापान सेवन गरेर साथीहरूलाई रमाइलो गराउँछौँ। कति साथीहरू रमाइलो गर्छन्, कति साथीहरू बालबच्चाहरू चाहिँ हाम्रो पढ्न लेख्नमा कापी कलम हुँदैन होइन, उहाँहरूलाई कतिको गाह्रो छ बच्चाहरू पाल्नको लागि। हामीले त्यो जुन त्यहाँ खर्च गर्ने पैसा हामीले यहाँ आश्रममा ल्याएर उहाँहरूलाई दियौँ भने उहाँहरू नानी बाबुहरूको चाहिँ भविष्य बन्छ भन्ने चाहिँ मेरो धारणा हो। त्यो भएको हुनाले मैले 3 वर्ष अगाडिदेखि नै यो कार्य गर्दै आएको हो र यो वर्षको पनि मैले गोपीजीलाई नै कोअर्डिनेट गरेर चाहिँ मैले यहाँ आएँ। उहाँसँग मैले बुझ्दाखेरि जो आज यहाँ अनाथ बालबालिका हुनुहुन्छ उहाँहरूलाई चाहिँ पाल्ने स्वयं आफ्नै दृष्टिविहीन हुनुहुन्छ भन्ने सुने। त्यसपछि मेरो मनले चाहिँ ठिकै छ, त्यहीँ गएर गर्नुपर्छ भन्ने चाहिँ मेरो मनले चाहिँ चाह्यो। अनि त्यसपछि मैले गोपीजीलाई कोअर्डिनेट गरेर उहाँसँग चाहिँ सबै कुराहरू यताको माहौल मिलाएर चाहिँ म यहाँ आएको छु। मैले आफूले सक्दो सहयोग घाँटी र हाड मिल्नुपर्छ भने जस्तै मैले आफूले जति सक्छु, मेरो हैसियतले जति सक्छ त्यो अनुसारले बाबु नानीहरूलाई कपडा, चामलहरू, तेलहरू, ब्ल्याङ्केटहरू मैले ल्याइदिएको छु। र म जस्तै आर्टिस्टहरू ले अरू आर्टिस्टहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि अबको बर्थडेहरू तपाईँहरू चाहिँ कुनै आश्रममा, कुनै चाहिँ अपाङ्गहरूमा, संस्थाहरूमा गएर मनाइदिनु होला, किनकि तपाईँहरूले गर्दा नै उहाँहरूको भविष्य बन्ने हो, उहाँहरू भनेको भविष्यको कर्णधार हो। त्यो भएको हुनाले तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र यही सन्दर्भमा सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अपकमिङ सङ आजै मेरो एउटा गीत रिलिज हुँदैछ, ड्याङ्गा बन्दुक पड्काला तम्रा छातीमा भन्ने यो गीतको पनि मैले आजै प्रमोसन गरेँ, आजै।
भनेपछि आज त्यो गीत विमोचन गर्छ तपाईँको मुखबाट।
ओके। पूर्व धाएँ पश्चिम धाएँ फुल्ली मस्ती गरे, कति केटी आइन गइन् तेरै भर परे, रामेले नि बिहे गर श्यामेले नि बिहे, तँलाई सिन्दुर हाल्थ्यो सुवा मलाई मौका दिए, रातिमा रातिमा धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ड्याङ्गा बन्दुक पड्काइदेलान् तेरा छातीमा। यो गीत चाहिँ विशेष गरेर यो पश्चिम, किनकि म चल्ने नै पश्चिममा हो, उतातिर धेरै गइरहेको हुन्छु। त्यो भएको हुनाले सुवा भनेको चाहिँ उता माया भनेको अरे, त्यो भएको हुनाले सुवालाई चाहिँ ए सुवा नहिन राति रातिमा, धन हुने मन हुन्न, मन हुने धन हुन्न, ड्याङ्ग बन्दुक पड्काइदेलान् तम्रा छातीमा। यो गीत चाहिँ आज रिलिज गर्दैछु, तपाईँहरू सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
वाउ, कस्तो राम्रो।
र वान्स मोर फेरि के भन्न चाहन्छु भन्दाखेरि मिडिया जति पनि आउनुभएको छ दुर्गेश थापालाई माया गरिदिनुहुन्छ, तपाईँहरू हुनुहुन्छ र म छु। आज तपाईँहरूले नै मेरो गीतहरू, मेरो गीत सङ्गीतहरू र तपाईँले फेसबुकको वालदेखि युट्युबको वालमा समाचार बनाइदिनुहुन्छ, हरेक कुरा गराइदिनुहुन्छ र आज दुर्गेश थापाको एउटा ट्याग झुन्डाइदिनु भएको छ। मिडियाकर्मी भनेको मेरो दर्शक श्रोता र मिडिया भनेको मेरो भगवान् हो, त्यही भएर उहाँहरूलाई जहिले पनि पुज्ने गर्छु। Thank you so much and love you all. Thank you.
हस्, thank you so much.